Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video.
Good morning, DXN.
Kalika Khanal.
हजुर, घर तपाईँको?
घर त मेरो यहीँ हो।
घरै यहीँ हो।
यहीँ हो, बुधबारे।
हजुर हजुर, बुधबार।
अनि हजुरलाई के बिमार के थियो अनि के हस्पिटलमा कस्तो कस्तो थियो? हजुर, हस्पिटलले के भनेको थियो?
मलाई चाहिँ अब पहिला यही जन्डिस भएको, लिभर जन्डिस अनि हेपाटाइटिस बी पनि बताएको थियो।
बताएको थियो।
हजुर।
त्यही हो,
अनि उपचारको क्रममा के कस्तो उपचार हुन्छ भनेको थियो कि कस्तो के थियो?
पहिला त अब खै हजुर सम्भव छैन नै भनेको थियो।
उपचार सम्भव छैन भन्ने हो।
भन्नु त अब
अब हेर्नुहोस्, यो कहाँ भन्नुभएको भने यो दिल्लीमै पनि लगभग त्यसै भनेको, दिल्ली काम गर्थ्यो यो,
दिल्लीमा पनि त्यसै भनेको,
हजुर
दिल्लीमै पनि यो मुस्किल छ, तैपनि अब गर्नु त घरमा लानु भनेपछि त
लानु घरमा काम लाग्दैन भनेको थियो अरे पहिला
हजुर
दिदी बहिनी थियो, दिदीले लिएर आयो उसलाई।
हजुर
यहाँ आएर दुई चार दिनमा अब के हो कसो हो त भन्दाखेरि त्यो अब हाम्रो त बिर्तामोड नजिक, त्यही पनि अहिले त बिएमसी भन्ने सबैभन्दा ठुलो भन्ने कुरा आयो।
हजुर।
अब त्यहाँ लाँदाखेरि केही गर्दै यो मान्छे चाहिँ हुँदै हुँदैन,
रातको 10,000 दिएर आइसियुमा हाल्ने हो भने हाल्नु भनेको थियो रहेछ अहिले बुवाहरूले भन्दा चाहिँ।
आइसियुमा हाल्ने हो भने मात्रै अब केही पनि काम चाहिँ लाग्दैन भनौँ उसले पनि।
नै एउटा आशा बा हुन्छ कि बा हुन्छ कि भन्ने।
हजुर।
ओके। अनि पछि यो डिएक्सनको बारेमा हजुर कसले जानकारी दियो?
मलाई चाहिँ यहाँ जीवन ढकाल, निलिकाकै मामा।
यहाँ निलिकाकै मामा,
निलिका छेत्री।
हजुर।
निलिकाकै मामा त्यो पल्लो घर
हजुर हजुर
जीवन जान्नुहुन्छ नि त उहाँ।
निलिकाको होलो जीवन जान्नुहुन्छ होला जीवन ढकालले यस्तो चाहिँ छ हाम्रो एकजना भान्जी यस्तो यस्तै भएको, यो काम नलाग्ने स्थिति भएको, यस्तै भएको, दुनियाँलाई माया मारेको अथवा जे गरेको सबै धर्म कर्म गरिदिने जति गरिसकेको, अनि अब काम लाग्दैन भनेर मरिने मर्छ नै भनेको।
हजुर
अब एउटा भाइले यो मलेसियाबाट दबाई
एउटा सेतो फाल्नु न, मलाई साह्रो चुहारो आयो।
एउटा भाइ चानक भाग्य चिट्ठा जस्तो
हजुर
भाइ कहाँ त टिटिट कहाँ त?
उनीहरूको आफ्नो मान्छे पनि होला, यस्तो दबाई म पठाइदिन्छु, खाएर हेरे एकपल्ट, अब भए हुन्छ, भरिसके हुन्छ, आत्तिनु पर्दैन भनेर भन्दाखेरि अब उसलाई चाहिँ लु हुन्छ भनेर त्यो दबाई खाएर ऊ जाति भई,
हेर हेर, टिटिट टिटिट कति टिटिट हो त,
हजुर हजुर
ऊ जाति भएपछि त्यही कम्पनीमा उसले अब के अलिअलि दबाई बेच्ने गर्ने केही काम पाइ होला होइन, त्यस्तै कुरा गरे अब निलिकाले चाहिँ। अनि अब
टिटिट हो त।
उसलाई अनि फोन नम्बर गरेर झ्याप्पै मैले पनि अब जे होला 1-1.5 लाख रुपियाँ लागिजाला छोरीका लागि, अब जे त होला, के खर्च हुन्छ के मान्छे बनाइन्छ भनेर उ गरेको।
हजुर। मान्छे बनाइन्छ
अब आँट गर्दाखेरि यतिको सम्बन्ध चाहिँ अब
भयो। भनेपछि हस्पिटलले चाहिँ
हस्पिटलले एकदम बिदा दिएको
माया मार्नुहोस्, यो पनि आशा अब
होइन, खाने कुराहरू के के माग्छ उसलाई, यो बार्ने ऊ नबार्ने कुरै छैन भनेपछि अन्तिम निर्णय दियो नि यहाँ त।
कुरै छैन, जे जे खान मन लाग्छ खानुहोस्, जति बाँच्नुहुन्छ बाँच्नु।
खान मन लागेको दिनु, अब किन रोक्नु, लो अब भयो रुवाबासी भयो नि त घरमा।
अनि पछि यो प्रोडक्टको बारेमा चाहिँ अनि कसरी खानुभयो त? यो प्रोडक्ट कुन कुन प्रोडक्ट खानुभयो सुरुमा?
सुरुमा मैले यही खाएँ, यही अब यो खाएँ,
सुरुमा यो दुईवटा प्रोडक्ट, यो दुईवटालाई के के भन्छ थाहा छ हजुरलाई? कसरी बन्छ थाहा छ?
त्यो बन्ने बारेमा चाहिँ
च्याउबाट बनेको अरे, रातो च्याउबाट भनेको सुनेको
रातो चिया।
अब निलिकाले सिकाउनु भयो, यसरी खानु यसरी खानु भन्नुभयो।
भन्नुभएको। अब हजुर
अब हामी त त्यसको बेला अनि
लेखेरै दिनुभएको थियो, त्यसरी खाएँ।
त्यसो बेला त्यस्तो धेरै सोधिएन भने ल त भेटियो मान्छे भनियो कुरो खाइयो।
भनेपछि देखाउनुहोस् त मलाई अर्को प्रोडक्ट एउटा। यो प्रोडक्ट यो कति खानुभयो, कति भन्नुहोस् त तपाईँले, कति खानुभयो, कसरी खानुभयो भन्नुहोस् त।
मैले यो दिनको चाहिँ सुरुमा चाहिँ मैले कति 9-9 वटा गरेर खाएँ होला हौ।
नौ नौवटा गरेर खानु भन्नुभयो।
सुरु सुरुमा एउटा तिनटै 9-9 वटा गरेर खाएँ।
अनि क्रमशः अब।
तिनटै नौ नौवटा
हजुर।
नौ नौवटा तपाईँको बिहान 9वटा
प्रत्येक दिन कि एक टाइममा?
प्रत्येक दिन, प्रत्येक दिन
प्रत्येक दिन बिहान दिउँसो बेलुका गरी,
प्रत्येक दिन कि बिहान बेलुका गरेर कि
दिउँसोको होइन, बिहान बेलुका।
बिहान
बिहान 9वटा बेलुका 9वटा,
हजुर हजुर, त्यसरी खाएँ।
9वटा छ।
तिनटै बट्टाको
हजुर, 9-9 वटा गरेर खाएर अनि हप्ता हप्ता कसरी पो सिकाउनु भएको थियो, हप्ता हप्ता दिनमा अलिक कम्ती घटाउँदै लानु भनेर सिकाउनु भएको थियो। घटाउँदै घटाउँदै लास्टमा चाहिँ मैले दुईवटा खाएँ, दुई दुईवटा खाएँ।
लास्टमा चाहिँ जब अलिकति आफूलाई अलिकति राम्रो भएको भन्ने फिलिङ भएपछि अलिकति कम गरेर खानुभयो।
हजुर हजुर।
होइन त्यस्तो त तल लग्यौँ नि भद्रपुर लगेर त्यो जँचाएर अनि तपाईँको अब यहाँ केही छ कि छैन भन्दा छैन, केही पनि क्लियर छ भनेपछि अब
खानु एक पुरैसम्म खानु भन्दै हुन्थ्यो।
कति त्यो जब तपाईँले त्यो हस्पिटलले जब अब लु अब घर लानुहोस् जे जे खाना दिनुहुन्छ भनिसकेपछि यो प्रोडक्ट खाएको कति महिनापछि चेक गर्न जानुभयो?
अब मलाई चाहिँ बाँचुन्जेल खानु भन्दै हुन्थ्यो।
त्यो त चेक गर्न त धेरै पछाडि मात्रै गयौँ,
कति भने कहिले
यो
निकै जाति भएपछि नै गयौँ हामी।
हामीले
नै
मङ्सिरमा होला भदौदेखि खाएको।
भदौदेखि खाएको होइन,
हस्पिटलले चाहिँ घर लानुहोस् भन्यो, त्यहाँबाट यो प्रोडक्ट भेटाउनु भयो, यो प्रोडक्ट खान थाल्नुभयो, त्यहाँदेखि यो खाइसके पछाडि धेरै पछि मात्रै चेक गर्नुभयो।
भेट्टायौँ। हजुर, त्यही 4 महिना पछाडि जति हो,
उहाँ।
त्यस्तै 4-5 महिना पछाडि गएँ।
4 महिना पछाडि जति मात्रै हो।
भनेपछि 4 महिना यो प्रोडक्ट खाँदाखेरि गएर चेक गर्दा चाहिँ एकदम फिट।
हजुर, ब्लडमा पनि त्यस्तो केही छैन, केही छैन तपाईँलाई समस्या भन्नु चाहिँ भद्रपुरमा चेक गराएको।
भनेपछि अब तपाईँ जस्तै बिमार भएको मान्छेहरूलाई के भन्न चाहनुहुन्छ? यदि यो प्रोडक्ट खानुहोस् भन्नुभयो भने कसरी भन्नुहुन्छ?
अब
सक्नुहुन्छ? तपाईँलाई जुन बिमार थियो त्यो बिमार त तपाईँले त भोग्नुभयो, यो प्रोडक्ट खानुभयो।
हजुर
अब यो प्रोडक्ट चाहिँ तपाईँ जस्तै बिमारी भएको मान्छेहरूले चाहिँ यो प्रोडक्ट खाउन्
किन नसक्नु, सक्छ नि
हजुर
भन्नलाई तपाईँ कसरी भन्नुहुन्छ उनीहरूलाई?
दबाई।
अब
जस्तो तपाईँ आफै पीडित होइन, तपाईँ साँच्चै भन्नु, यदि यो प्रोडक्ट चाहिँ हजुरको हातमा नपरेको थिएन भने आज हामी यसरी बसेर गफ गर्न सक्थ्यौँ सक्दैनौँ,
हजुर हजुर
ए त्यो सम्भव थियो।
त्यो सम्भव हुन्थ्यो हुँदैन थियो होला होइन।
हजुर
तर अहिले चाहिँ अब तपाईँ एकदम स्वस्थ हुनुहुन्छ, हेल्दी हुनुहुन्छ, तपाईँ जस्तै बिमारीहरू अझै धेरै छन् होइन, धेरै छन् नि गाउँ गाउँमा अझै छन्।
हजुर हजुर
उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? यदि मैले यो चाहिँ भिडियो लगेर उहाँहरूलाई देखाएँ भने हजुरले के खानुहोस्?
हजुर। अब यो त जसरी हुन्छ खानुहोस् होइन।
हजुर,
अब मैला चाहिँ यसैले ठिक गरेको जस्तो लागिरहेछ, त्यसैले अब खाँदाखेरि राम्रो हुन्छ।
यो कतिको महँगो लाग्यो तपाईँलाई?
महँगो त अब हामी नहुने मान्छेहरूको लागि त महँगै हो, आर्थिक कमजोरी।
अलि आर्थिक कमजोरीका नाताले महँगो भने मात्रै हो, दबाई त्यस्तो खासै महँगो होइन, यसरी भन्नुपर्छ।
हजुर, मलाई एउटा परिहाल्छ।
सोधो भने यही तरिका भन्ने नि, यही हो तरिका भन्ने, तैँले बुझाउने तरिका यही हो।
हजुर
हस् हस्, धन्यवाद।
हुन्छ।